गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। र मैले भन्नै नपर्ला कि यो समय भने विशाल सिमेन्ट कस्तो लागेको समय हो, जुन कार्यक्रमको स्लोगन नै रहेको छ the most humorous program ever on radiohood in the world, कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो भन्ने।
Check this out. Check it out, y'all.
र आज पनि त्यस्तै रोचक ह्युमरस प्रसङ्ग र त्यो पनि दशैं र तिहारको यो 21 उमङ्ग दिनहरू भित्रमा परेको र भोलिबाट त्यो पनि यमपञ्चकको सुरुवात हुने, अझ हुँदा हुँदा हाम्रो रेडियो कान्तिपुरको 17औं वार्षिक उत्सवको यो मनोरम बेलामा सायद यहाँहरूले धेरै नै जस्ता विज्ञापनका सन्दर्भहरू पनि सुन्न पाउनुहुनेछ। त्यसैले कार्यक्रमको सन्दर्भ एकदम छोटो छरितो र मिठो रूपमा व्यङ्ग्यात्मक शैलीले नै लिएर आउने परम्परालाई कायम राख्दै यहाँहरूलाई पनि आज हप्ताभरिका रोचक प्रसङ्गलाई तिहारको ब्लेन्डमा ढालेर इलेक्ट्रिफाइङ एन्टरटेनमेन्ट दिनका लागि यिनै रसिला प्रसङ्गका साथमा उपस्थित छु म यहाँहरूकै hilarious, humorous, happy and healthy host Hem Subedi.
The smart boy.
पक्कै पनि आज पनि स्मार्ट स्मार्ट प्रसङ्ग जारी रहेको छ र हरेक बिहिबार यही बेलामा मध्याह्न 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय करिब 1 बजेसम्म यहाँहरूलाई यो मध्याह्नको ड्रसिनेसमा इलेक्ट्रिफाइङ एन्टरटेनमेन्ट दिने हाम्रो प्रयास जारी नै छ। र विशाल सिमेन्ट हाम्रो प्रायोजकको तर्फबाट र हाम्रो यो कार्यक्रमको युनिटको तर्फबाट पनि यहाँहरू जस्ता हाई सेन्स अफ ह्युमर भएका श्रोतालाई वान्स अगेन ह्याप्पी दीपावली अथवा तिहारको हार्दिक मङ्गलमय शुभकामना त हामीले दिनै पर्छ। र दीपै दीपको पर्व मात्र होइन, यो दीपावली त वास्तवमा 5 तिथिहरूको चाडका रूपमा हामीले जुन संसारभरि नै पृथक ढङ्गले मनाउने गर्छौँ, तर आजभोलि यी 5वटा तिथिहरूमा पनि हामीले धन सम्पत्तिसँग लगेर जोडिदिएका छौँ र हाम्रो धर्मलाई हेक्का राख्न छोडेका छौँ। यो वास्तवमा दुर्भाग्य पनि हो, किनभने कागको सन्देशलाई हामी धनको सन्देश दिनुपर्ने रूपमा अपेक्षा गरिदिन्छौँ जब, अथवा कुकुरलाई हामी एकदमै एउटा प्रतिष्ठाको रूपमा गाई चराउनुभन्दा कुकुर चराउनु राम्रो हुन्छ भनेर हामी जब अगाडि बढ्छौँ र कुकुरलाई हाम्रो धन सम्पत्तिको सुरक्षाका लागि पाल्छौँ र दाजुभाइ दिदीबहिनीहरूमा पनि एक किसिमको अस्वस्थ धनको प्रतिस्पर्धा हुने जुन परिपाटी देखिएको छ, यसले गर्दा कलियुगमा तिहारको महत्त्व घट्दै पो गएको हो कि भन्ने जस्ता कुराहरू पनि हृदयङ्गम गर्नु निकै जरुरी छ। जुन बेलामा धर्म एकदम घट्दै गएर हाम्रो राष्ट्र पनि एउटा धर्मनिरपेक्षतामा अलमलमा परेको जुन बेला छ, त्यसलाई सम्झाउँदै हामीले एउटा कुरा पनि बुझाउनै पर्ने हुन्छ अथवा भन्नै पर्ने हुन्छ। त्यो के हो भने अप्पो दीपो भव। तिहार यदि दीपै दीपको पर्व हो भने हाम्रो भित्री मनको दीपलाई भने जलाउने गरौँ र याद गरौँ कि जीवेमा शरद शतम अथवा एकदमै सयौं शरदसम्म बाँच्ने र मनको उज्यालोलाई दीप मार्फत जलाउने, यति मात्रै हामीले सम्झ्यौँ र सकारात्मक भएर आशावादी भएर हामीले फुलै फुलहरूको यो पर्वमा अवश्य पनि चेतना रूपी जुन हामी पटाका पड्काउँछौँ अथवा जीवन एकदम हरपल होसमा रहनुपर्छ भनेर जुन हामी विश्वास गर्छौँ, त्यो विश्वास सँगसँगै एउटा महत्त्वपूर्ण जहिले पनि याद राख्नुपर्ने सन्दर्भ हो कि एउटा सानो दियोको उज्यालोमा पनि श्रोता दुनियाँलाई अँध्यारोबाट उज्यालोतर्फ लिएर जाने शक्ति हुने गर्छ। त्यसैले महाभारतमा त एकदम सिधै भनिएको छ कि सत्यमा आधारित दियोमा तपको एउटा तपस्याको तेल हालेर दयाको बत्ती बाल्नुपर्छ अनि क्षमाको ज्वालाबाट अँध्यारोलाई नाश गर्न सदा मनको दियो बालिरहनुपर्छ भनेर भनिएको छ। यति मात्रै सम्झन सकियो भने त वास्तवमा तिहार एउटा रसिलो पर्वको रूपमा त पक्कै पनि अगाडि बढ्नेछ। त्यसकारणले यो दीपदान दिने क्रम जुन छ त्यो आजभोलि कम देखिए तापनि जे होस् हामीले के बुझ्नुपर्छ भने हामी मृत्यु देवतालाई समेत यो बेलामा पूजा गर्छौँ र हाम्रो संस्कृतिमा एकदमै सहज मृत्युलाई अभिशाप होइन बरु वरदानको रूपमा मानिन्छ र मृत्यु देवता यमराजलाई समेत पूजा आजा गरिन्छ, किनकि गीताले त मृत्युलाई पुरानो लुगा फेरेको सरह मानेर पुरानो शरीर फेरेर आत्मालाई अमर पनि मानेको छ। त्यसैले पुरानो शरीर फेरिन्छ भने किन दुःख मान्ने, बरु नयाँ शरीर प्राप्तिको लागि अथवा आत्माको नयाँ प्राप्तिको लागि राम्रो काम किन नगर्ने भनेर पनि भनिएको छ। र यस अन्तर्गत भनिएको छ वैवस्वतम सङ्गमनम जनानम यमम राजानम हविषा सपर्यत।
अर्थात् भनौँ सबैले एक दिन त यो लोक छोडेर जानै पर्छ। तर यो लोकमा हाम्रा नेतृत्व गर्नेहरू के कस्ता छन् त, यो भने बडा गजबको कुरा छ। त्यसैले आज हामी कतै यो मर्तीय लोक र पृथ्वीभित्रको पनि हाम्रो देश नै कतै यमलोक पो हो कि भनेर एकजना निकै नै विदुषी हुनुहुन्छ, यहाँले नाम सुन्नुभएको होला शारदा शर्माको। शारदा शर्माको जुन एउटा गजबको पुस्तक आएको छ जिउँदै यमलोकको यात्रा, त्यो भने तिहारको सन्दर्भमा व्याख्या गर्न बडो गजब छ। अब उहाँ जस्तो विद्वान महिलाले कुन ढङ्गले चित्रण गर्नुभएको छ त हाम्रो देशको परिपाटीलाई लिएर, जहाँनिर लोकमानको लोकको बारेमा हामी चर्चा गरिरहन्छौँ, त्यो भने बडा गजबको कुरा छ। तर जे होस्, यो एउटा गीतमा सुनाउँदैछु जुन गीत भूपेन्द्र रायमाझीको सङ्गीतमा हो श्रोता, जसमा तिहारको समग्र यमपञ्चकको बारेमा व्याख्या गरिएको सायद यो संसारमै दुर्लभ गीत होला भन्छु म त। रामा मण्डल र साथीहरूले गाएको यो गीतमा भने यमपञ्चकको यसरी व्याख्या गरिएको छ कि सायद मैले अब यो व्याख्या गर्नै पर्दैन। अल्टिमेटली तिहार एउटा रसिलो चाड पनि हो भन्ने कुरालाई प्रुभ गर्दै म अहिलेको लागि यो गीत सुनाउँछु तिहारको शुभकामनाका साथमा। र त्यसपछि भने तिहारको रसिलो प्रसङ्ग र त्यसैगरी शारदा शर्माको जिउँदै यमलोकको यात्रा अनि लोकमानको लोकभित्र भूपी शेरचनसँगको यो असरल्ल जीवनका बारेमा छोटो चर्चा पनि गर्नेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नु। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, विशाल सिमेन्ट कस्तो लाग्यो गोइङ स्ट्रङली। अब हामी दुई दुईवटा मनोरम बेलामा छौँ श्रोता, यहाँलाई भन्नै नपर्ला कि अवश्य पनि पर्सि शुक्रबार जुन 4 बजे साँझबाट 7 बजेसम्म हामी हाम्रो 17th music honours भव्य रूपमा मनाउँदैछौँ। अवश्य पनि यहाँले रेडियो कान्तिपुर प्रत्यक्ष सुन्न सक्नुहुन्छ, सुन्न नछुटाउनुहोला र हेर्न पनि सक्नुहुन्छ कान्तिपुर टेलिभिजनमा। र साथसाथै हामी भोलिबाट त झन् यमपञ्चकको प्रारम्भ नै हुँदैछ। अब यस्तो बेलामा हामीले एउटा कुरा के पनि बुझ्नु पर्यो भने हाम्रो यो ह्युमरस कार्यक्रमको उद्देश्य पनि वास्तवमा एन्टरटेनमेन्ट नै हो, मनोरञ्जन नै हो। र कुनै पनि सांस्कृतिक चाडपर्वमा हेर्नुहुन्छ भने श्रोता, विभिन्न लौकिक र शास्त्रीय काम कुराहरू त्यसमा जोडिन्छ जसमा मनोरञ्जन नै हुन्छ। साँच्चै भन्ने हो भने जताततै हेर्नुहोस्, फुल फुलेर रमझम भएको अनि फलहरू पनि पुष्ट भएर आफ्नो तरुण अवस्थाको लाली र रसले पूर्ण देखिने अनि खेतमा सुनौला ती धानका बालाहरू झुलेको बहार, यो बेलामा शरद ऋतुको मौसममा बारीमा पहेलपुर तोरी फुलेको रमाइलो अवस्था देख्दा नै तिहार आए झैँ लाग्छ र मन प्रफुल्ल भएपछि त हेर्नुहोस् रमाइलो गर्न मन लागि नै हाल्छ। मिठो खानु, राम्रो लाउनु, मोज मजा गर्नु नै वास्तवमा तिहारको अझ एक प्रकारको विशेषता हो भन्दा पनि फरक पर्दैन। त्यसैले त होला सायद तिहारमा नाना किसिमका रोटीहरू पकाएर जुवा खेल्ने, नाचगान गर्ने, भैलो र देउसी खेल्ने अनि सङ्गीत सुन्ने गरिन्छ। अझ साँच्चै भन्ने हो भने त कहिलेकाहीँ त त्यस्ता किसिमका असुर राज्यमा जुन हामी आज यमलोकको चर्चा गर्दैछौँ, सुविधा गर्ने छुट पनि हुन्छ। त्यहाँ त सुरा सुन्दरीदेखि लिएर खानु पिउनु र मोज मजा गर्नु अनि जुवा खेल्नु, घर घरमा गएर माग्नु, नाच्नु, गाउनु र हँसाउनु काम पनि यो शास्त्रले नै छुट दिएको छ भनेर भनिन्छ तिहारमा।
नमस्ते। आज पनि फेरि अबेर भएँ। म बजिया कस्तो खतम छु भने टिल्लो झार धोएर मातेर आएको। फुक्क मलाई ला,
जुवा वास्तवमा वैदिक कालभन्दा पनि पहिलेदेखि नै चलेको खेल हो भन्ने कुरा त ऋग्वेदको एउटा सूक्तबाट पनि थाहा हुन्छ। तर त्यो सूक्तले भनेको छ कि जुवा खेल्ने लत भने निकै खराब हो। वास्तवमा त्यसबाट जहान छोराछोरीको पनि अपमान पाइन्छ। एकताका लेखेको प्रसङ्ग पनि छ कि जो मान्छेले खेल्छ जुवा तास र जसले खान्छ दारू, उसका छोराछोरीहरूले भविष्यमा लगाउँछन् झाडु भनेर उनले लेखिदिएका पनि थिए।
फुक्क मलाई ला।
पौराणिक कथामा अझ शिव पार्वतीले गणेश र कुमारले पनि जुवा खेलेका थिए। बाघाम्बर कमण्डलु साँढेर लगौटी समेत पार्वतीले जुवामा जितेकोले बेहाल भएर नाङ्गै शिव जुन घुमेका थिए, तिनले दीपावलीको रमाइलो हेर्दै आएकी लक्ष्मी माताले वास्तवमा पूजापछि ठिटीहरूसँग जुवा खेल्दाखेरि लगौटी पनि हारेर बिचल्ली परेका कुनै एकजना व्यक्तिलाई शिवजी जस्तै सन्दर्भमा देखेर लक्ष्मीले धनधान्य पूर्ण बनाएकोले यो चलन चलेको हो भनेर पनि भनिन्छ। वास्तवमा तराईतिर बलि राजाको चित्र लेखेर पूजा गर्ने चलन पनि छ। र अन्त्यमा हामी एउटा जुवाकै सन्दर्भमा के भन्न चाहन्छौँ भने परम्परा अनुसार जुवा खेल्ने बारेमा चलेको एउटा गजबको अर्को सन्दर्भ यसैसँग मिल्दोजुल्दो पनि छ श्रोता। अब यो दिन शिवजीले पार्वतीसँग जुवा खेल्नु भएको कुरा त हामीले गर्यौं, जसको परिणाम यो भयो कि शिवजीसँग जे थियो सबै नै हार्न पुगेका थिए। त्यसैले त्यो लगौटे समेत हारेकोले दुखी भएर कैलाश छोडेर गंगा तटमा गएर जुन शिवजी बस्न थाले, कार्तिकेयले के देखे भने जुवामा सबै हारेकोले महादेव धेरै दुखी थिए। त्यसैले उनले पासा फ्याल्नको लागि सबभन्दा पहिले राम्रोसँग सिके त्यो ज्ञानलाई। जब उनी एकदमै एक्सपर्ट भए, उनी आमा कहाँ गए अथवा पार्वती कहाँ गए। पार्वती कार्तिकेयसँग जुवामा सबै हारिन्। त्यसपछि अनि आफ्नो पिताको इज्जत राखे जस्तो भयो। अनि कार्तिकेयले महादेवका लागि उनले हारेको सम्पत्ति पनि फिर्ता गराइदिए। पार्वतीलाई यो कुरा नराम्रो लाग्यो र दुःख मनाउ पनि गरिन्। तर अर्का थिए छोरा गणेश। गणेशजीले यो कुरा थाहा पाएर उनले पनि पासा फ्याँक्नलाई सिकेछन् र आफ्नो भाइ कार्तिकेयलाई हराइदिएछन्। शिवजीले फेरि गणेशसँग भनेछन् कि पार्वतीलाई बोलाएर ल्याऊ, किनकि यसको बारेमा एक आपसमा अब छिनोफानो होस् र पारिवारिक रूपले जुवामा झगडा नगरौँ भनेर। गणेशजी मुसामा विराजमान भएर गंगाको छेउछेउ गइरहेका थिए। यो कुरा नारदलाई थाहा भयो। उनले विष्णुलाई भनिदिए कि गणेशजी पार्वतीलाई शिवजीसँग मेल गराउनको लागि बोलाउन गएका छन् भनेर। अनि विष्णु त्यही बेला शिवसँग भेट्न आएका थिए। विष्णुले झट्टै नै पासाको आफ्नै स्वरूप लिनुभयो अनि शिवजी, नारद, रावण र पार्वतीले त्यही पासाले जुवा खेले। तर पासा त विष्णु आफै भएकोले पटक पटक पार्वतीपट्टि ढल्किरहन्थ्यो। पार्वतीले सबै कुराहरू हारेकी थिइन्, तर जब पछि थाहा भयो यो विष्णु भगवानको ठट्यौली थियो भनेर अनि क्रोधित भएर श्राप पनि दिएको कुरा बुझ्नमा आउँछ। र अन्त्यमा सम्झाएपछि रिस शान्त गरेर प्रसन्न भएर आशीर्वाद दिएको कुरा पनि त्यसमा उल्लेख गरिएको छ। त्यसैले दीपावलीको दिनमा जसले जुवा खेल्दछ ऊ वर्षभरि सम्पन्न हुने र प्रसन्न हुने गर्दछ भनेर भनेकोमा हामीले प्रेरणा लिने कि त्यो जुवाको शाश्वत पक्षलाई बुझ्ने भन्ने पनि कुरा हुन्छ, अथवा भगवानले गरेका कुराहरू मानवले गरेर कहाँ साध्य हुन्छ र भनेर। जहाँ जुवा खेलेर प्रशस्त धन सम्पत्ति हारेका उदाहरणहरू छन् र कसिनोबाट भएको बवालले गर्दा नेपालमा कत्रो ठुलो क्षति भएको थियो भन्ने कुरा पनि हामीले सुन्दै आएका छौँ। अझ भक्तपुरतिरका कतिपय त्यस्ता छोरा नातिहरूले जग्गा स्वाहा पारेकोले कतिपय हजुरबाहरूले आत्महत्या गरेका उदाहरणहरू पनि सुनिएको थियो। त्यसकारणले हाम्रो भनाइ त त्यही नै हो कि नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास। जुन कुरा एउटै मात्र वास्तवमा थिममा आधारित रहेको छ महाभारतमा, जसरी सर्वस्व हारेका थिए पाण्डवले र कौरवले त्यहाँ जित्न पुगेका थिए। त्यति मात्र होइन, निकै बेइज्जती, गाली र वनवासहरू पनि सहनु पर्यो। यो सब उदाहरण हामीले राम्रो ढङ्गबाट लिने कि नराम्रो ढङ्गबाट, त्यो भने यहाँहरूलाई नै जिम्मामा राख्दै यही गीत पुनः एकपटक म सुनाउन चाहन्छु। नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास, जुन गीत रहेको छ हाम्रो पाण्डव सुनुवार र साथीहरूको स्वरमा आबद्ध भएको। र यो गीत सुनिसकेपछि हामी एउटा अन्तिम सन्दर्भ शाश्वत रूपले जुन घटना घटेको छ अथवा लोकमान राज्य र त्यसै गरी शारदा शर्माको यमलोकको राज्यसँगको छोटो अन्तिम इन्ट्रेस्टिङ तुलना गर्नेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नु। अलराइट, अब भने कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। र हामीले जसरी धर्मशास्त्रमा दीपको बारेमा चर्चा गऱ्यौँ अथवा आफ्नो दीप आफै हुनुपर्छ भनेर चर्चा गऱ्यौँ, जे होस् धर्मशास्त्रहरूलाई मान्नुपर्छ भनेर भन्यौँ, तर कलियुगमा वास्तवमा जुन व्यक्तिले गर्छ धर्म उसैको फुट्छ कर्म र जसले गर्छ पाप उसैको हुन्छ फलिफाप भन्ने कुरा लोक र जगतलाई बुझाउने सन्दर्भमा बसेका त्यस्ता नेतृत्वबाट जुन चर्चा भएको यतिखेरको तिहारको विशेषता नै लोकमान सन्दर्भ भएको छ। लोकमानका सात लोक गल्ती भन्ने बारेमा हामीले बुझ्नुपर्ने सन्दर्भलाई दाँजेका छन् दुई विद्वानले, द्वयले अथवा भनौँ महिलातर्फ शारदा शर्माले अनि त्यसै गरी पुरुषतर्फ पनि भूपी शेरचनको मनोमानीको यो राज्य भनेर पनि दाँज्न पुगेका छन् कमलमणि दीक्षित जस्ता विद्वानले। त यो सन्दर्भलाई लिने हो भने लोकमानका सात लोक गल्तीहरू मध्येमा नेपालको संविधान सम्मत रूपमा संवैधानिक निकायको प्रमुखका रूपमा काम नगरेको, नम्बर 2 नेपालको संविधान विपरीत केही चिकित्सकहरूलाई कारबाही गर्न त्रिभुवन विश्वविद्यालयलाई अनधिकृत निर्देशन दिएको, नम्बर 3 आफ्ना नातेदारको लगानी रहेको किस्ट मेडिकल कलेजमा एमबीबीएस तथा एमडी का लागि सिट संख्या थप्न नेपाल मेडिकल काउन्सिललाई समेत अनधिकृत रूपमा निर्देशन दिएको, नम्बर 4, काठमाडौँ विश्वविद्यालयको एमबीबीएस को प्रवेश परीक्षामा अनधिकृत रूपमा हस्तक्षेप गरेको। नम्बर 5, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन प्रतिकूल काम कारवाही गरेको।
यसलाई त शत्रुलाई पनि नपरे।
नम्बर 6, आफूसँग असहमत व्यक्तिमाथि प्रतिशोधपूर्ण रूपमा बिना कारण कारवाही चलाएको। र नम्बर 7 मा सर्वोच्च अदालतको म्याद तामेल गर्न नदिनका लागि हुलहुज्जत गरेर कानुनी शासनको खिल्ली उडाएको। तब यो सँगसँगै वास्तवमा दाज्न पुगेका छन् कमलमणि दीक्षितले भूपी शेरचनले भनेको कुरालाई। भूपी शेरचनले अब आएर यस्तो किसिमको देश वा काठमाडौँमा आएर यो लोकमान राज्यमा भन्न सक्छन् कि नेपाल खुम्चिएर काठमाडौँमा, काठमाडौँ डल्लिएर नयाँ सडकमा र नयाँ सडक असङ्ख्य मानिसहरूको पाउमुनि कुल्चिएर टुक्रिएर अखबार, चिया र पानको पसल बनेको छ। तर भन्छन् उनै भूपी शेरचन घुमिरहेकै छ म बसेको यो पृथ्वी पूर्ववत, फगत म अपरिचित छु वरिपरिका परिवर्तनहरूदेखि, रमाइलोदेखि प्रदर्शनीको घुम्ने मेचमा करले बसेको अन्धो जस्तै छु म भनेर उनी भन्छन्। वास्तवमा भूपीका बिम्बहरूले त्यतिखेर नै नेपाललाई निकै सटायर गरेका थिए। उनको पोखरा वरिपरि म्युजिकल चेयरका खेलाडी डाँडाहरू उभ्याएर बसेको छ। उनको सेती टेप रेकर्डको फित्ता झैँ सङ्गीत छर्छ अनि माछा पुछ्रे एका बिहानै अनुहार हेर्छ फेवामा र मिलाउँछ शिरमा कालो सेतो टोपी सक्कले ढाकाको। तल मठ्याहा नेपाली बोल्ने बिचरो भैरवा छ भूपी शेरचनको नजरमा, जता हेर उतै मैलो फुस्रो धरतीको नखदेखि शिखसम्म वक्ष नितम्ब केही पनि विकसित नभएको बिचरा बाँझी तरुनीको आङ जस्तो सपाट छ त्यो भैरवा। भैरवा र खिचा पोखरीलाई मात्र ताड्ने होइन, भूपी आफैलाई समेत कठैबरा बिचरा भूपी शेरचन भनेर भन्छन्।
कठैबरी।
यो मातृभूमि नेपालको पुत्र भएर पनि केही गर्न सकिएन भन्ने ग्लानी छ उनमा, किनभने देशै कोल्टे खालको छ, एकदमै नमिल्दो छ। अनि उनी अगाडि कसरी भन्छन् भने म एक पुत्र, एक पति र एक पिता हुँ, म एक होटल, एक बोतल र एक प्याला हुँ, म एक इन्टरभ्यू, एक लामो क्यू र एक क्यान्डिडेट हुँ, म एक सभा, एक श्रोता, एक वाह र एक ताली हुँ, म केवल एक जुत्ता, एक सुरुवाल, एक कमिज र एक कोट हुँ, बस म एक केवल क्रान्ति, एक प्रजातन्त्र, एक चुनाव र एक भोट हुँ, केवल एक नेताको भोट हुँ भनेर उनी भन्छन्। र यिनै कुराहरूलाई चित्रित गर्दाखेरि बडा गजब लाग्छ जब शारदा शर्माले यो देशलाई जिउँदै यमलोकको यात्रामा प्रवेश गरेको यात्री झैँ मान्दछिन्। हुन पनि हो, बडा गजबको कुरा त के छ भने माओवादी सशस्त्र द्वन्द्वको घटनाबाट आफ्नो पहिलो उपन्यास तापको कथालाई लिएकी शर्माले कम्प नामक आफ्नो अर्को पनि कृतिमा 12 वैशाख 2072 को भूकम्प र 29 वैशाखको परकम्पबाट डोर्याएकी छिन् र नेपालीको बिचल्ली त्यहाँ लेखेकी छिन्। उनको अगाडि भनाइमा आधुनिकता कसरी मिसिन्छ भूकम्प पीडितहरूको भने 29 वैशाखको परकम्पमा परेर पार्लरमा फेसियल गरिरहेकी चित्राङ्गदाको मृत्यु हुन्छ। आमाको मृत्युपछि सानी छोरी निरञ्जनाको हेरचाहको जिम्मा फुपू हिरालक्ष्मीको काँधमा आइपर्छ अनि आमा नदेखेर रोइरहने निरञ्जनालाई फकाउँदा फकाउँदै एक दिन हिरालक्ष्मी निदाउँछिन्। सपनामा उनले चित्राङ्गदाले यमलोकको यात्रा गरिरहेको देख्छिन् र वास्तवमा निरञ्जनालाई फकाउँदा हैरान भएकी हिरालक्ष्मी मृत्यु भएकी चित्राङ्गदाको फेसबुकको भित्तोमा लेख्छिन् कि नानी चित्राङ्गदा त कता छेस्, छोरी तँलाई सम्झेर रोइरहन्छे भनेर। चित्राङ्गदाको यमलोकको यात्रा वास्तवमा डरलाग्दो छ। यमदूतहरूको नर्कको बयान त सातो लिने खालको छ। पापको मात्रा अनुसार खपी नसक्नुको तातो र चिसोमा अनेकौं कष्ट सहेर हजारौं वर्षको यात्रा गर्नुपर्ने सुन्दा त हुनसक्छ पाठकको अथवा यहाँहरू जस्ताको श्रोताको पनि मन चिमोटिन थाल्छ।
बिचरा।
यमदूतका व्यवहार सहनै नसकिने खालका छन् र ती सम्भवतः यही देशका पनि हुन सक्दछन्। यमलोकका दूतहरू र चित्राङ्गदा बीचका संवाद निकै गजबका पनि लाग्छन्। नेपालबाट आएको थाहा पाएका यमदूतमध्ये एउटाले उनलाई व्यङ्ग्य गर्दै सोध्छ, त्यति जाबो एउटा संविधान बनाउन नसकेर रडाको भइरहेछ होइन तिमीहरू कहाँ, लाजै मर्दो। वास्तवमा हुन पनि हो, स्टेजमा अर्धनग्न युवतीहरूको नृत्य, स्टेजकै छेउमा घोडीसँग पुरुष नर्तकको क्रीडा, खुला यौन कर्म हुने याम्यपुरको प्याटपङ सहर अनि यमलोक जहाँ पुरुषभन्दा महिला शक्तिशाली हुन्छन्। वधुग्रामको घुमाइपछि बाटोमा दलालहरूले चित्राङ्गदालाई सोध्छन्, लाइभ सो हेर्ने हो, एक घन्टाको 100 मुद्रा मात्रै पर्छ।
कम्प भन्ने त्यो पुस्तकले कोक पिउँदै यी सबै दृश्यको रस स्वादन गराउँछन्। गजब लाग्छ। महिला लेखनभित्र डुबेको यो गजबको कृतिमा वास्तवमा हाम्रो देश नै कतै नर्क त होइन जस्तो लाग्न पनि सक्छ। कालो दारी र जिङ्रिङ्ग कपाल पालेका अग्ला गोरा वृद्ध टुक्रुक्क बसिरहेका हुन्छन्। एकातिर फोटोग्राफरहरू धमाधम फोटो खिचिरहेका हुन्छन्। उनी नन्दप्रसाद अधिकारी हुन्। नेपालमा छोराका हत्यारालाई कारबाहीको माग गर्दै अनसनकै बेलामा मृत्युवरण गरेका अधिकारी यमलोकको त्यो सौरीपुर स्थित धर्मप्रासाद प्राङ्गणको कुनामा अझै अनसन नै बसिरहेका छन् गएर। उनी त्यहाँको न्यायालयबाट पनि निराश छन्। वास्तवमा त्यहाँ पनि 12 वैशाखको भूकम्पमा मरेका वकिलहरू छन्, न्यायाधीशहरू छन्, मानवाधिकार हननकर्ताहरूको त एउटा डल्लै समूह नै छ त्यहाँ। एउटा लोकबाट अर्को लोकमा जाँदा सीमाका सरकारी कार्यालयहरूले दिने दुःख यहाँको भन्दा पनि फरक पाइन्न। हेर्नुहोस्, घुस त्यहाँ पनि बेसरी चल्छ। गान्धर्व राज्यले छिमेकी राज्यमा गरेको थिचोमिचो, नागरिकताकै समस्या, आफू नागरिक हुँ कि होइन भन्ने किसिमको दोधारे मत, अनि बैतरणी नदीको पानी र त्यसबाट उत्पादन हुने विद्युतको विषयमा हुने विवादहरू निकै नै वास्तवमा यमलोक र हाम्रो देशमा समानता दर्शाइएको प्रतीत हुन्छ। न्यायाधीश तथा अन्य नियुक्तिका विवादहरू, राज्य सञ्चालनका चालबाजीहरू, आर्थिक लेनदेन र हिनामिनाहरू अनि गरिबहरूलाई मासेर बनेका धनी नेताहरू, वास्तवमा यस्ता किसिमका पीडाहरूले एकदमै विहल बनाइरहेको बेलामा नेपालकै पूर्वी तराई तथा कर्णाली क्षेत्रको पीडा त झन सही नसक्नुको हुन्छ सम्झिँदा मात्रै पनि।
Sarila.
जहाँ कर्णालीतिर चर्किँदाखेरि पेट अथवा जनताहरू भोकै भोकै रुँदाखेरि यहाँ महल ठडिरहेका छन् नेताहरूको। चित्राङ्गदाले जिउँदो छँदा भोगेका, देखेका र सुनेका कुरालाई समेटिएको भए पनि वास्तवमा कथाले भने यस्तो देखाएको छ यतिखेरको हामीले यमराजलाई पूजा गर्ने यो तिहारको बेलामा कि जिउँदै यमलोकको यात्रा कतै हामी यही देशमा त गर्दै छैनौँ भनेर। त आउनु श्रोता, यतिखेर भने महजोडीको एउटा राम्रो नेताको खोजीमै यो कुरा यदि आधारित रहन्छ भनेदेखि अन्य नेताहरू त त्यही यमलोकका यमराज त होइनन् भन्ने कुरालाई पनि चित्रित गरेको छ महजोडीको यो व्यङ्ग्य गीतले। त एउटा राम्रो नेता यदि प्राप्त गरेको भए देशले यस्ता सन्दर्भहरू लेखिँदैनथे होलान्, सायद सुनिँदैनथे होलान्, जुन बेलामा यतिखेर सङ्घीय रूपान्तरणमा गणतन्त्रमा रहेको छ यो देश। त यही गीतले दिने सन्देशका साथै कार्यक्रमका प्राविधिक सहयोगी साथी कृष्ण भण्डारीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र यम पञ्चकको पूर्व सन्ध्यामा पुनः एकपटक हाम्रा समस्त श्रोतालाई ह्याप्पी दीपावली अथवा तिहारको हार्दिक शुभकामना दिँदै र हामीसँग 17औं वार्षिक उत्सवको अथवा भनौँ 17th music अनर्सको निकै रमाइलो कन्सर्टमा साथ दिनुहोला भोलि साँझ 4 बजेदेखि 7 बजेसम्म भन्दै कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful Deepawali weekend. Thank you very much.